स्वागत छ दर्शकवृन्द हिमालय टेलिभिजनको कार्यक्रम इकोनोमिक वेभ्समा। दर्शकवृन्द, इकोनोमिक वेभ्स देशको अर्थतन्त्र, राजनीति र समाज, इकोपोलिटिकल र सोसियल इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी मुद्दाको उठान मात्र होइन, त्यसको सोल्युसनहरू पनि रेकमेन्ड गर्ने गरेका छौँ। दर्शकवृन्द, कार्यक्रममा हामीले लामो समयदेखि नेपालको उद्योगको क्षमता, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको क्षमतामा कुनै रास्ता आएको होइन भनेर चर्चा गरिरहेका थियौँ। उद्योग मन्त्रीलाई समेत बोलाएर पनि हामीले चर्चा गरेका थियौँ, उद्यमी व्यवसायीहरूसँग पनि चर्चा गरेका थियौँ। Why not यही कुरो स्टेक होल्डरसँग किन नगर्ने भनेर आज हामीले कार्यक्रममा एज अ स्पेसल गेस्ट बोलाएका छौँ Bidushi Rana, Executive Director, Goldstar Stride Limited. स्वागत छ म्याम कार्यक्रममा।
Thank you हजुर, नमस्ते।
नमस्ते म्याम। जस्तो मैले भर्खरै हाम्रो दर्शकहरूसँग कुरा गर्दाखेरि भने नि कि हामी कहाँ चाहिँ यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको जिडिपी कन्ट्रिब्युसन जम्मा 5%, बिलो 4 पोइन्ट समथिङ होइन, 5% पुगिसकेका छ र कम्पिटेटिभनेस होइन, प्रडक्टहरूमा कम्पिटेटिभनेस, यो चाइनिज प्रडक्ट र इन्डियन प्रडक्टको कस्ट कम्पिटेटिभनेस नभएको हुनाले चाहिँ अब यो चाहिँ करिब करिब वाइप आउट भयो भनेको छ।
हजुर हजुर
तपाईँ लामो समयदेखि एज एन इस्टाब्लिस ब्रान्ड मार्केटमा आफ्नो हिस्सा एक नम्बर राखेर म्यानुफ्याक्चरिङमै हुनुहुन्छ, सुजमा हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ अहिले जुन जुन चर्चा भइरहेछ त्यो रियालिटी हो या केही फरक छ त्यहाँ?
हजुर, तपाईँले भन्नुभएको एकदमै सही हो होइन। आज चाहिँ म्यानुफ्याक्चरिङ भनेको साँच्चीकै जिडिपीको लेस देन 5% भइरहेछ, जुन चाहिँ एकदमै डरलाग्दो अवस्था हो कुनै पनि देशको लागि होइन। कुनै पनि देशको इकोनोमीलाई चाहिँ बेटर हुनुको लागि त्यहाँको चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ को हिस्सा राम्रो हुनु पर्यो होइन। किनभने कुनै पनि देशमा भन्नुहोस् न, कृषि पछिको सबभन्दा धेरै रोजगारी प्रदान गर्ने भनेको नै कि म्यानुफ्याक्चरिङ हो।
यस,
म्यानुफ्याक्चरिङ अफ लुगाफाटो हुनसक्छ अथवा जुत्ता हुनसक्छ होइन। र हाम्रो देश आज कस्तो भएको छ भने खालि रेमिटेन्स ल्याउने देश होइन, मान्छे एक्सपोर्ट गर्ने, रेमिटेन्स लिएर आउने र त्यो पैसाले चाहिँ ट्रेडिङ गर्ने देश भएको छ। अब त्यो चाहिँ रिस्की भयो नि त। भोलि गएर रेमिटेन्स कुनै कुराले गर्दा रोक्यो अरे भने त्यसपछि देश कहाँ जाने होइन। अथवा हामी ल्यान्डलक्ड कन्ट्री हो, हामी जहिले पनि जियो पोलिटिकल मारमा परिरहेका हुन्छौँ, भोलि हामीले सामान इम्पोर्ट गर्न सकेनौँ भने के गर्ने त। त्यसले गर्दाखेरि म्यानुफ्याक्चरिङ भनेको चाहिँ सबभन्दा धेरै रोजगारी प्रदान गर्ने, नेपाली युवालाई यहीँ नेपालभित्रै राख्ने होइन, र इम्पोर्टलाई सब्सटिट्युट गर्ने र अझ राम्रो सामान बनाउन सक्यो भने त एक्सपोर्ट प्रमोसन पनि गर्न सक्ने हो नि त। भनेपछि यस्तो बहुतर्फी नै राम्रो योगदान दिन सक्ने म्यानुफ्याक्चरिङ हुँदाहुँदै पनि म्यानुफ्याक्चरिङलाई चाहिँ कुनै पनि किसिमको एउटा सपोर्ट नदिएको भए भएर अथवा चाहिँ एक किसिमको भनौँ न गभर्मेन्टबाट पनि जुन पोलिसी लेभलमा पाउनुपर्ने जुन हामीलाई सुविधाहरू छ त्यो नभएको भएर र प्रोटेक्सन नभएको भएर चाहिँ आज कसैले पनि म्यानुफ्याक्चरिङ खोल्न खोज्दैनन् नेपालमा। अब हामीले त भनौँ न आज गोल्डस्टार सुज भनेको 55 वर्ष पुरानो ब्रान्ड हो, हामीले खोल्यौँ, त्यो बेला खोल्यौँ, अब अहिले हामीले केही त्यसलाई बन्द गर्छु भन्न मिल्दैन होइन। तर नयाँ मान्छेले चाहिँ म्यानुफ्याक्चरिङ खोल्न सकेसम्म खोज्दैन, किनभने ट्रेडिङ गर्ने यस्तो सजिलो बनाइदिएको छ गभर्मेन्टले कि म्यानुफ्याक्चरिङ किन गर्ने त, त्यो नदुख्या टाउको किन डोरी बाँधेर दुखाउने भने जस्तो छ। म्यानुफ्याक्चरिङ गर्नलाई त धेरै नै गाह्रो भएको भएर कसैले पनि गर्न खोज्दैन, तर त्यो चाहिँ देशले नै प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर यति कुरा गरिरहँदा पनि त्यो के अरे बादलको चाँदीको घेरा भने जस्तै तपाईँहरू त गरिरहनु भएको छ नि, केही त छ नि होइन, एफएमसिजी छ, यो छ, त्यो छ भनेपछि कुन कुन च्यालेन्ज फेस गरेर चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, अझ डिपली कुरो गरौँ न भनेर।
हजुर हजुर हजुर, अब हेर्नुहोस्, च्यालेन्जेस त थुप्रै छ होइन। अब मेरो टप अफ my head अहिले राइट now भन्नुपर्दा सप्लाई चेन होइन। सप्लाई चेन भने म्यानुफ्याक्चरिङमा कस्तो हुन्छ भने एकदमै राइट टाइममा राइट प्रोडक्ट दिन सक्नु पऱ्यो नि त, नभए त त्यसको काम लागेन। हाम्रो कस्तो पनि एउटा ल्यान्डलक्ड कन्ट्री हो होइन, त्यसले गर्दाखेरि हुन त ल्यान्डलक्ड भए पनि ल्यान्ड लिङ्क पनि छ भनौँ न चाइनासँग, इन्डियासँग होइन। तर त्यो हुँदा हुँदै पनि हामीलाई कस्तो छ भने जस्तो म्यानुफ्याक्चरिङ भनेको र मटेरियल हामी कहाँ धेरै हुँदैन, र मटेरियल हामीले बाहिरबाट ल्याउनुपर्छ, त्यो चाइनाबाट हुनसक्छ, इन्डियाबाट हुनसक्छ होइन। फेरि हाम्रो तर्फबाट प्रब्लम हुन्छ धेरै जस्तो होइन। कहिले चाहिँ पहिरो आयो, बाढी आयो भनेर त्यो बाटो चाहिँ 2 महिनासम्म पनि रोकिया हुन्छ। अनि त्यो र मटेरियल राइट टाइममा आएन भने त हामीले राइट प्रोडक्ट बनाउन टाइममा सकेनौँ, हामीले त अर्डर लिइसकेको हुन्छौँ। जस्तो गरेर मैले मेरो इक्जाम्पल दिँदाखेरि आज दसैँको बेलामा चाहिँ मेरो ठुलो अर्डर थियो इन्डियाबाट होइन।
हजुर
अनि त्यस दसैँभन्दा अगाडि मैले त्यो बनाएर पठाइसक्नु पर्ने थियो इन्डियाको लागि। तर हाम्रो तातो पानी भन्सार, तातो पानीको त्यो बाटो चाहिँ 35 मिटर बन्द भयो। 35 मिटर बन्द हुँदाखेरि 2 महिनासम्म 55 दिनसम्म त्यो बाटो बनेन, 35 मिटरको बाटो। त्यो 55 दिनमा म कुन चाहिँ मन्त्रालय धाइनँ होला, कुन चाहिँ मन्त्रीको अफिस पुगिनँ होला, कुन चाहिँ डिजी कुन चाहिँ उसका गइनँ होला होइन। ल न यो बाटो खोलिदिनु पऱ्यो, बाटो खोलिदिनु पऱ्यो, सयौँ हजारौँ ट्रकहरू चाहिँ बाटोमा रोकिएको छन्, यसले गर्दा त सबैलाई नोक्सान भयो भन्यो, तर त्यो कसैले पनि सुनवाई भएन होइन। त्यसपछि हाम्रो कुलमान घिसिङ उहाँ आउनुभयो, त्यसपछि उहाँलाई पनि गएर भनेपछि त्यसपछि 2 दिनमा त्यो बाटो खोलियो। उहाँले गएर चाहिँ ल यो खोल्नुहोस् भनेर त्यहाँ उभिदिनु भयो, त्यो बाटो खुल्यो 35 दिन, त्यो 35 मिटर बाटो होइन। त्यो खोलेपछि अब तर दसैँ पनि गइसकेको थियो, तिहार पनि गइसकेको थियो, त्यहाँ अझ तिजभन्दा पहिलाको पनि सामान त्यो मान्छेहरूको लागि यहाँ बेच्नुपर्ने होइन। तर मेरो फ्याक्ट्री भनौँ न, एउटा सानो इन्डस्ट्री हो नेपालको लागि, तर त्यहाँ पनि त 3000 3500 जना कार्यरत हुनुहुन्छ। उहाँहरू त घाम तापेर बस्ने कुरा भयो, किनभने 55 दिनसम्म त सामान आएन, तर उहाँलाई त मैले तलब त दिनु पर्यो होइन, दसैँको बोनस त दिनु पर्यो, कामै नभए पनि त्यत्रोजनालाई तलब आफै सोच्नुहोस् कति दिनु पर्यो होला। ब्याङ्कले त ल तपाईँको चाहिँ बाटो बन्द भएर सामान आएन, हामीलाई चाहिँ लोन नतिर्नुहोस् त भनेन होइन। अर्को अनि त्यसपछि उसले त उसलाई लोन तिर्नै पर्यो, बाटो सबैलाई तलब तिर्नै पर्यो, मेरो सामान सबै क्यान्सल भयो इन्डिया जाने, किनभने उसले त टाइममा पाएन, उसलाई पनि के मतलब पर्यो, उसले पनि त दिवालीको लागि बेच्नलाई मगाएको थियो त्यो सामान, त्यो पाएन। अब त्यसको रिपल इफेक्ट अहिलेसम्म छ, किनभने त्यो बेलामा हामीले लोन तिर्नलाई ढिलो गर्नु पर्यो, किनभने हामीसँग पैसा भएन। त्यसले गर्दाखेरि अब अहिलेसम्म पनि एलसी खोलिदिँदैन ब्याङ्कले, किनभने त्यो बेलाको पहिला तिर भन्छ, त्यो बेलाको तिर्नलाई पैसा गएर पैसा आउनु पर्यो भन्दा त यो त म्यानुफ्याक्चरिङ गर्नुको लागि त यो त एकदमै गाह्रो भयो कि मान्छेले सोच्दै सोच्दैन कि एउटा सानो प्रब्लमले गर्दाखेरि चाहिँ कति रिपल इफेक्ट हुन्छ, त्यसले कतिजनाले नोक्सान हुन्छ भन्ने कुरा चाहिँ जस्तो त्यही मैले भनिहालेँ, एउटा त्यो भयो है। अर्को कुरा चोरी पैठारी होइन, मैले अघि पनि भने जस्तो नेपालमा हामीलाई जसले इन्डस्ट्री खोलेर बसेको छ उसलाई प्रोटेक्सन छैन। आज जुत्ता चप्पलकै मात्रै कुरा गर्दा पनि 2000-2500सम्मको जुत्तामा चाहिँ हामी नेपालीहरू आफै आत्मनिर्भर भइसकेका छौँ। यहीँ स्पोर्ट्स सुज बनाउन सकिन्छ, यहीँ स्कुल सुज बनाउन सकिन्छ, यहीँ अरू लाइफस्टाइल सुजहरू बनाउन सकिन्छ होइन। तर त्यो हुँदाहुँदै पनि इन्डियाको ओपन बोर्डरबाट ट्रकभरि बसभरि बाटोमा चाहिँ चोरी पैठारीको सामानहरू आइरहेको छ होइन। अब कुनै पनि उपभोक्तालाई पनि बजार जाँदाखेरि चाहिँ एउटा नेपालमा बनाएको प्रोडक्ट एउटा सर्टन पैसा तिरेर लिएर आउँछ, अथवा नेपालीले हामीले नै कुनै पनि सामान इम्पोर्ट गरेको छ भने त्यसमा 40% ट्याक्स तिरेको हुन्छ, 13% भ्याट तिरेको हुन्छ होइन। भनेपछि त्यो जुत्ता त अभियसली महँगो हुन्छ, त्यो सामान त अभियसली महँगो हुन्छ, तर कसैले ट्याक्सै तिर्दैन, भ्याटै तिर्दैन, अन्डर इन्भोइसिङ गरेर लिएर आएको छ, रङ भ्यालुएसन गरेर लिएर आएको छ भने त त्यो सामानसँग हामीले कसरी प्रतिस्पर्धा गर्ने त? प्रतिस्पर्धा गर्ने त ठाउँै भएन, त्यो त तुरुन्तै 53% त लेस भयो। सो त्यो नरोकियो भने त नेपालको उद्योगहरू त किन फस्टाउने त? सबैलाई ट्रेडिङ गरेर चोरी पैठारी गरेर लिएर आउनुमा धेरै फाइदा भयो नि, 40% ट्याक्स तिरेर लिएर आउनुभन्दा। त्यसले गर्दाखेरि अब एउटा चोरी पैठारी भयो।
डेफिनेटली एउटा हामीले यो अहिले यो कार्यक्रमको लागि हामीले फुटवेयर इन्डस्ट्रीको चाहिँ रिसर्चहरू गरिरहँदाखेरि चाहिँ नेपालमा जुत्ता कारखाना चलाउनको लागि चाहिँ 68देखि 72वटा डिफ्रेन्ट आइटम्सहरू त्यसमा युज हुन्छन्। यसमध्ये धेरै चाहिँ हाम्रो बाहिरबाटै झिकाउनु पर्ने भन्ने छ। बाहिरबाट झिकाएरै बनाउनु प्रोसेसिङ गर्नुपर्ने हो र र मेटेरियलको त्यस्तो चाहिँ हामीले त्यति धेरै मात्रामा गर्नुपर्छ भन्ने एउटा क्वेसन त आउँछ नि। यसमा भ्यालु एडिसन कहाँनिर हुन्छ, कति हुन्छ? यदि कमै हुन्छ भने त त्यो इम्पोर्ट नै ठिक छ नि त नि, होइन र? यसलाई चाहिँ जस्टिफाई गर्दिनँ।
हो
हाम्रो फुटवेयर इन्डस्ट्रीको आत्मनिर्भर भनिरहेछौँ जहाँ त्यसको चाहिँ भ्यालु एडिसन के छ, ब्याकवर्ड फरवर्ड लिङ्केजेस कस्तो छ?
हजुर। अब मैले समग्र फुटवेयरको भन्दा पनि गोल्डस्टारको कुरा गर्दाखेरि चाहिँ हजुरको आज अलमोस्ट 50% हाम्रो भ्यालु एडिसन छ होइन जुत्तामा।
प्लिज। हजुर हजुर
मिनिमम पनि 30% भ्यालु एडिसन हुनुपर्छ भनेर सरकारले तोकेको छ। हाम्रो अलमोस्ट 50%, कहिलेकाहीँ 55% पनि छ है। तपाईँले अघि जुन प्रश्न गर्नुभयो 70, 60, 60, 65, 70वटा एउटा जुत्ता बनाउनलाई धेरै र मटेरियल्सहरू चाहिन्छ, त्यो हामीले ठाउँ ठाउँबाट लिएर आउनुपर्छ होइन। तर लकिली अहिले धेरै कुराहरू चाहिँ यहाँ पनि पाउन थालेको छ। जस्तो गरेर पहिला हामीले धागो पनि बाहिरबाट लिएर आउनु पर्थ्यो, अनि त्यो धागोलाई बुनेर माथिको अप्पर बनाउनु पर्थ्यो भने अहिले धागोको फ्याक्ट्रीहरू नेपालमै रिलायन्स जस्तो ठुल्ठुला कम्पनीहरू आइसकेको छ, उहाँहरूसँग हामी धागो किन्छौँ, माथि अप्पर बनाउँछौँ होइन। लेस यहीँ बनाइरहेछ। अब भनौँ न सिम्पल कुरा जस्तो मोनोबक्स भनौँ न, जस्तो गरेर गोल्डस्टारले चाहिँ दिनको 10,000 पेयर जुत्ता बनाउँछ सपोज हाम्रो इम्पोर्टको, हाम्रो नेपालको लागि र एक्सपोर्टको लागि 10,000 पर डे बनाउँछ भने 10,000वटा त हामीलाई मोनोबक्स पनि चाहियो नि त। भनेपछि हामीले त मोनोबक्स त हामीले त बनाउँदैनौँ, अर्को कुनै इन्डस्ट्रीलाई अर्डर गर्छौँ भन्दाखेरि त्यो इन्डस्ट्रीलाई पनि त फस्टाउने मौका भयो नि त, उसले पनि 10,000 दिनको बनाउने भने ठुलो अमाउन्ट हो। त्यो बट्टा बनाउने, मोनोबक्स बनाउने इन्डस्ट्रीको लागि पनि त कागज त कहीँबाट ल्याउनु पर्यो, कागज लिएर आउने कम्पनीलाई पनि त्यो फाइदा भयो होइन।
पऱ्यो।
त्यसमा प्रिन्ट गर्नु पर्यो, त्यो प्रिन्ट गर्नलाई पनि त्यो इन्डस्ट्री पनि फस्टाउने भयो। भन्दाखेरि सरकारले कुनै पनि यो एउटा जुत्ता उद्योग हो अथवा यो चाहिँ होटल उद्योग हो अथवा यो चाहिँ हाइड्रो मात्रै नसोचेर त्यसको पेरिफेरीमा अरू इन्डस्ट्रिजहरूले पनि धेरै बेनिफिट गर्छ नि। जस्तो गरेर होटलको कुरा गरौँ होइन, कुनै पनि होटल राम्रो गर्यो, भोलि गएर टुरिज्म बढ्यो भने त हामीले चाहिँ ए होटललाई मात्रै राम्रो भयो भन्ने होइन नि त। त्यो होटलमा सप्लाई गर्ने मासु सप्लाई गर्ने होला, दुध होला, क्रिम होला, चिज होला होइन, त्यो पनि त हुन्छ नि।
त्यसको ब्याकवर्ड फरवर्ड लिङ्केजेसहरू। हजुर
त्यसले गर्दाखेरि चाहिँ कुनै पनि इन्डस्ट्री नेपालमा चाहिँ फस्टाउनु भनेको चाहिँ समग्र नेपालको इन्डस्ट्रिजहरू फस्टाउनु होइन। जुत्तामा पनि त्यही हो। अब मैले अहिले पनि सोध्छु कि कति कुरा हामी अझ पनि जुन हामी इम्पोर्ट गरिरहेको छौँ सबै त हामीले बनाउन सक्दैनौँ होइन। कति कुरालाई हामीलाई नै अरूहरूले खोलिदियो भने त त्यस्तो इन्डस्ट्रिजहरूले पनि फस्टायो, हामी पनि फस्टायौँ र हामी जस्तै गरेर अरू भोलि गएर 10वटा अरूले पनि त जुत्ता उद्योगहरू खोल्छन् नि त नेपालमा। भन्दाखेरि यो भनेको चाहिँ देशको लागि एकदम राम्रो हो नि त होइन। बाहिरबाट एउटा तेल लिएर आएर त्यसलाई चाहिँ प्याकिङ मात्रै गरेर पठाउँदाखेरि त्यसमा त केही पनि भ्यालु एडिसन त भएको छैन नि त देशको लागि त होइन।
हजुर,
तर भ्यालु एडिसन हुने भनेको के हो त, नेपालमै कतिजनाले रोजगारी पाएका छन्, त्यो डाइरेक्ट इन्डस्ट्री मात्रै होइन, त्यसको वरिपरिको इन्डस्ट्रीहरूलाई कति फाइदा भएको छ, अरू कुन कुन इन्डस्ट्रिजहरूले फाइदा भएको छ। प्रत्यक्ष रूपमा ल आज मैले चाहिँ 3000 3500 जनालाई रोजगारी दिएको छु अरे, अप्रत्यक्ष रूपमा त उहाँको फ्यामिली भनेको नै अर्को भनौँ 3 टाइम्स गर्दा 12,000ले लाई फाइदा भइसक्यो। त्यो बाहेक अरू पेरिफेरल इन्डस्ट्रिजहरू जस्तै लेस बनाउने भने मैले बक्स बनाउने भयौँ, प्रिन्टिङ भन्यो, प्लास्टिक चाहियो हामीलाई, प्याकिङ मटेरियल चाहियो जुन हामी बाहिरबाट लिन्छौँ, त्यसपछि त्यसलाई लजिस्टिक कम्पनीजहरू युज गर्छौँ हामी, र मटेरियल लिएर आउन लजिस्टिक कम्पनीज गर्छौँ, इन्डिया पठाउन लजिस्टिक कम्पनीज युज गर्छौँ, त्यो पनि हाम्रै स्रोत युज भयो नि त। सो ओभरअल चाहिँ सबैलाई राम्रो हुन्छ नेपालमा इन्डस्ट्रिजहरूलाई बेटर भयो भने चाहिँ भन्ने चाहन्छु कि म चाहिँ।
यहाँ त मार्भलस एडभोकेसी त भन्नै पर्यो है।
हजुर
दर्शकवृन्द, हाम्रो देशमा एक्टिभ पपुलेसनमध्ये 1 करोड जति नेपाल बाहिर बस्ने बाध्यतामा हामी छौँ। आजको हाम्रो गेस्ट रेमिटन्स इन्कमबाट त्यो डिपेन्डेन्सीबाट नेपाललाई हटाउनुपर्छ भनेर लामो समयदेखि एडभोकेसी गर्दै आउनुभएको छ। म्याम, यही विषयमा अझै म डिपली जान चाहन्छु।
हजुर।
म्यानुफ्याक्चरिङ इन्डस्ट्री अनडाउटेडली संसारभरि सबभन्दा लार्जेस्ट यो रोजगारी उत्पादन गर्ने चाहिँ सेक्टर हो। तपाईँहरूको यो जुत्ता इन्डस्ट्रीको चाहिँ हेर्दाखेरि फुटवेयर इन्डस्ट्रीमा नेपालमा ओभरअल डिमान्ड कति छ र त्यसमा अब यसको रोजगारी कति सिर्जना गरेको छ? तपाईँहरूले अहिले कुरो गर्नुभयो कि वुमन्सहरूले हाम्रोमा काम गरिरहेको छन् भनेर, कतिलाई दिनुभएको छ तपाईँहरूको आउट अफ उसमा पर्सेन्टेजको हिसाबमा के हो र जेन्डर इक्वालिटीको कुरो पनि गरिरहनु भएको छ। जेन्डर इक्वालिटीलाई नर्मल्ली हामीले नम्बरमा हेरिरहेछौँ कि it is not only the matter of number, it's a matter of salary, equality in salary, work space, dignity, सेफ्टीहरू हो होइन। यसको बारेमा पनि कुरो गरौँ।
अब हेर्नुहोस्, that is one thing that I take pride in होइन। म आफू पनि महिला हुँ होइन, र गोल्डस्टार जुत्तामा चाहिँ पहिला पहिला म जोइन गर्नुभन्दा धेरै पहिला भनौँ न, पहिला म्यानुफ्याक्चरिङ भनेको त अलिकति स्टिरियोटाइप मेलहरूले कन्ट्रोल गर्ने खालको इन्डस्ट्री थियो होइन।
यस, हजुर
आज गोल्डस्टार चाहिँ म र मेरो श्रीमानले हेरिरहेछौँ होइन। मेरो श्रीमानले चाहिँ सबै अपरेसनहरू, फाइनेन्सेसहरू सबै उहाँले हेर्नुहुन्छ भने मैले मार्केटिङ, ब्रान्डिङ अनि यो एक्सटर्नल अफेयर्सहरू मैले हेर्छु है। अब आजको दिनमा हाम्रो 3000 प्लस वर्कर्सहरू हुनुहुन्छ फ्याक्ट्रीमा भने 300 भन्दा बढी चाहिँ स्टाफहरू हुनुहुन्छ होइन। र यो चाहिँ सिजन बिनाको बेलाको भयो, सिजनमा त 4000 4500सम्म पनि पुग्न सक्छ होइन। र यसमा 70-75% महिलाहरू हुनुहुन्छ है। अनि यो महिलाहरूलाई चाहिँ हामीले गोल्डस्टार मात्रै यस्तो कम्पनी जस्तो लाग्छ मलाई नेपालमा, अरू मलाई थाहा भएन। जस्तो कस्तो हुन्छ भने कुनै पनि जुत्ता बनाउनुको लागि चाहिँ त्यो सिप चाहिन्छ नि त होइन।
हजुर
अनि त्यो सिप भनेको 3 महिनाको एउटा तालिम दिनुपर्ने हुन्छ उहाँहरूलाई जुत्ता सिलाउनको लागि। सो अरू कम्पनीहरूमा के गर्छ भने सित्तैमा सिप तालिम दिन्छ कति ठाउँमा, कति ठाउँमा पैसा लिएर सिप तालिम दिन्छ भने कतिमा चाहिँ अरू विकसित देशहरूमा त देशले नै गरिदिएको हुन्छ, राष्ट्रले नै गरेको हुन्छ होइन। हामी कहाँ त्यो पनि नभएको भएर 3 महिना चाहिँ हामीले तालिम हामी आफै दिन्छौँ र त्यो 3 महिना तालिम दिँदादेखि नै हामीले चाहिँ सरकारले तोकेको जुन हाम्रो मिनिमम वेज छ होइन, 17,800, अहिले फेरि बढ्यो, त्यति हामीले सबैलाई दिन्छौँ होइन।
हजुर,
सो हामी मात्रै त्यो कम्पनी हो। अनि त्यसपछि 3 महिना गरिसकेपछि अनि उहाँहरूलाई हामीले रोजगारीमा राख्छौँ होइन। र उहाँहरू सिलाउने हुनुहुन्छ, किनभने उहाँहरू एउटा चाहिँ धेरै जस्तोहरू चाहिँ उहाँहरूको एडुकेसन ब्याकग्राउन्ड हुँदैन होइन, उहाँहरूको चाहिँ एउटा सर्टन सेक्टर अफ the उसबाट आउनु भएको हुन्छ भनेपछि उहाँहरूलाई चाहिँ इकोनोमिक एम्पावरमेन्ट हुन्छ भनौँ न। हामी जहिले पनि महिला सशक्तिकरणको कुरा गर्दाखेरि चाहिँ जो महिलाले चाहिँ पढा लेखा छ उसले चाहिँ भोलि गएर राम्रो अफिसमा ब्याङ्कमा जागिर पाउँछ, उसको सशक्तिकरण मात्रै होइन नि त। यदि देशलाई समग्र विकास गर्ने हो भने त हरेक महिलाको चाहिँ आर्थिक सशक्तिकरण हुनु पर्यो र त्यो भनेको चाहिँ एउटा डिग्निटी हो कुनै पनि महिलाको लागि होइन। र आज गोल्डस्टारमा चाहिँ तपाईँ पनि कुनै दिन फ्याक्ट्री आएर हेर्नुहोस् होइन, सबै महिलाहरू त्यहाँ काम गरेको हेर्दा चाहिँ एकदमै रमाइलो इन्भाइरोमेन्ट छ, किनभने it's a huge factory होइन, सेफ छ, सबैजना खुसी छन्, काम गरिरहेछ, जेन्डर इक्वालिटी एकदमै ऊ छ, इक्वल पे अफकोर्स होइन, आफ्नो कामको हिसाबमा पैसा पाउने हो नि त। म महिला हो अथवा पुरुष हो भनेर उसले बढी उसले कम, कुनै पनि पुरुषले महिलाभन्दा कम काम गरेको छ भने उसले कम पैसा पाउँछ, महिलाले बढी काम गरेको छ भने उसले बढी पैसा कमाउँछ होइन। ऊ म्यानेजर हो भने उसको बढी पैसा हुन्छ होला, ऊ सुपरभाइजर हो भने अलिकति कम होला, ऊ उसको वर्कर हो भने, तर त्यसमा महिला पुरुषमा केही पनि फरक छैन होइन। त्यसपछि त्यो जेन्डर इक्वालिटीमा हामी we are very careful. त्यसपछि त्यहाँ जिरो टलरेन्स फर सेक्सुअल हरासमेन्टहरू छ, बाथरुम्स are clean होइन। अनि त्यसपछि उनीहरूलाई जस्तो भनौँ न मटर्निटी लिभ 3 मन्थ्स छ होइन। मटर्निटी लिभ पछि पनि बच्चा छोडेर त मान्छेलाई, म आफै महिला भएर बुझ्न सक्छु नि त, काम गर्न आउन गाह्रो छ। त्यस कारण हाम्रो बालाजुको फ्याक्ट्रीको छेउमा नै क्र्यासहरू खोलिएको छ, त्यहाँ बच्चा छोडेर आफू आउन काम गर्न आउन सक्नुहुन्छ। किनभने फाइनेन्सियल इन्डिपेन्डेन्स, डिग्निटी भनेको चाहिँ कुनै पनि महिला अथवा पुरुषलाई एकदम ठुलो कुरा हो र महिलालाई बढी, किनभने हामी धेरै वर्षौँ वर्षदेखि चाहिँ एउटा मेल पेट्रियार्कल सोसाइटीमा चाहिँ बसिरहेको भए भएर हामीलाई त झन् इम्पोर्टेन्ट हो नि त।
यस
अहिले पनि मैले भनौँ न कोही महिलाहरूसँग त्यहाँ फ्याक्ट्रीमा कुरा गर्न जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ कि विदुषी म्याम, पहिला चाहिँ हामीलाई चाहिँ सासु ससुराले पनि माया गर्नुहुन्न थियो, श्रीमान कतारमा हुनुहुन्छ, बच्चाहरू राम्रो स्कुलमा पढ्न पाएको थिएनन् होइन। अब अहिले महिला आफै सशक्तिकरण भएपछि आफै एउटा चाहिँ इन्कम लिएर आएपछि उहाँले के भन्नुहुन्छ भने मलाई चाहिँ आज सासु ससुराले पनि इज्जत गर्नुहुन्छ, घरमा छोराछोरीलाई सिनेमा हेर्न लान सकिन्छ, शनिबार मासु भात खुवाउन सकिन्छ, बोर्डिङ स्कुलमा पढाउन सकेको छु होइन, श्रीमानले पनि उताबाट चाहिँ माया गर्नुहुन्छ भनेपछि त्यो सबै त्यो त फर अ वुमन त।
यस
त्यस कारण मलाई त गोल्डस्टारले गरेको सबभन्दा ठुलो सोसियल वर्क भनेको त्यो 3 महिने तालिम हो होइन। त्यो 3 महिने तालिममा हामीले दिने हाम्रो फन्ड जुन हाम्रो एउटा क्लस्टर, किनभने कति जुत्ता बिग्रिन्छ त्यो त सिलाउने प्र्याक्टिस गराउने हो नि त।
यस
सो त्यो र हामीले महिलालाई जसलाई रोजगारी दिएको त्यो नै हाम्रो चाहिँ सबभन्दा ठुलो सिएसआर चाहिँ गोल्डस्टारको त्यही हो भन्न चाहन्छु कि म, I'm very proud of that.
सुन्दा पनि साँच्चीकै कन्भिन्सिङ लाग्यो।
हजुर
Financial freedom is first, no matter मेललाई पनि त्यति नै हो होइन।
हजुर, मेललाई पनि त्यही हो, फिमेललाई पनि त्यही हो।
सो त्यसले गर्दाखेरि जुन थिम लोन लाइनमा तपाईँले भन्नुभयो, कुनै दिन आएर हेर्छौँ भने साँच्चीकै है।
हजुर, प्लिज आउनुहोस्।
अब अलिकति अझ ब्याक टु ब्याक चार्ज क्वेसनहरू लिएरै बसेको छु होइन, अलिकति चाहिँ अलिकति रिल्याक्स कुरा गरौँ न। तपाईँले अलिक कुरा गर्दा गर्दै के भन्नुभयो भने म्यानुफ्याक्चरिङ पहिला मेल डोमिनेट एरिया थियो होइन, आफू तपाईँ नै आउनुभयो भन्नुभयो।
हजुर हजुर
साँच्चीकै तपाईँ फाइनेन्सियल सेक्टरमा हुनुहुन्थ्यो, बिएफआइसमा मार्केटिङ ब्रान्डिङ हेर्ने मान्छे म्यानुफ्याक्चरिङमा आउनुभयो, यो ट्रान्जेक्सन अलिकति सेयर गरिदिनु न।
हजुर। अब यो ट्रान्जिसन भएको चाहिँ कस्तो भने यो गोल्डस्टार भनेको चाहिँ मेरो फ्यामिली बिजनेस भयो होइन, म बिहा गरेर आएको फ्यामिलीको भयो।
हजुर
अनि यहाँ चाहिँ मेरो ससुरा लेट नुर प्रताप राणा, उहाँले हेरिबक्सेको फ्याक्ट्री हो। अनि मेरो श्रीमान अमिर राणा, उहाँले चाहिँ हेरिरहेको हो। अनि उहाँहरू अब ससुरा र श्रीमानले हेरिरहेको कम्पनीमा म गएर काम गर्ने त्यो बेलामा इन्भाइरोमेन्ट पनि थिएन। र तपाईँले अघि भनिहाल्नुभयो म ब्याङ्कमा थिएँ पहिला।
हजुर
अनि त्यसपछि ब्याङ्कमा पनि म चाहिँ ब्रान्च म्यानेजर भएर हेरिरहेको थिएँ, अनि मार्केटिङ र ब्रान्डिङै हेर्थेँ। अनि त्यसपछि मैले ब्याङ्कमै काम गर्दा पनि 10 वर्ष जति चाहिँ मैले मेरो दुईवटा छोराछोरी भएपछि as a mother मैले चाहिँ स्टे होम ममै भएर 10 वर्ष म घरमा बसेँ। त्यसपछि म केही गर्छु भन्ने चाहिँ थियो, तर के गर्छु भनेर चाहिँ सोचेको थिइनँ, फ्याक्ट्रीमा जान्छु भन्ने चाहिँ सोचेको थिएन, अघि भनिहालेँ। तर मेरो फादर इन लको चाहिँ आजभन्दा 11 वर्ष अगाडि उहाँको चाहिँ अकस्मात he passed away होइन। त्यो भएपछि मेरो श्रीमान एकदम एक्लै भएको जस्तो भयो, किनभने यत्रो ठुलो कम्पनी छ। अनि मैले अघि भनिहालेँ यति प्रब्लम्सहरू हुन्छ होइन कुनै पनि फ्याक्ट्री चलाउनलाई। अनि त्यसले गर्दा उहाँलाई चाहिँ एउटा सहयोग जस्तो होस् एउटा भन्ने किसिमले म फ्याक्ट्री गएँ। त्यहाँ जाँदाखेरि चाहिँ मैले देखेँ कि गोल्डस्टारले त कुनै पनि किसिमको मार्केटिङ ब्रान्डिङहरू चाहिँ गरिरहेको छैन रहेछ भनेर। त्यसपछि मार्केटिङ ब्रान्डिङबाट सुरु गरौँ न त भनेर सुरु गरेँ। अब यहाँ मलाई के पनि भन्न मन लाग्छ भने म कुनै पनि यो फ्याक्ट्रीमा गएर राम्रो गर्न सकेको अथवा गोल्डस्टार कम्पनीमा गएर राम्रो गर्न सकेको चाहिँ सबै मेरो श्रीमानले को हेल्पले नै हो होइन। मैले आफूले गर्ने भने एउटा कुरा हो, तर जस्तो भए पनि नेपालमा चाहिँ एउटा सपोर्ट सिस्टम चाहिन्छ नि त, आफ्नो फ्यामिलीको सपोर्ट सिस्टम, पेरेन्ट्सको, सासू ससुराको, घरको, श्रीमानको होइन।
यस हजुर
र मलाई चाहिँ 110% मेरो श्रीमानले चाहिँ सपोर्ट गरेर तिमी अगाडि बढ्नुपर्छ भनेर उहाँले चाहिँ एकदमै पुस गरेको हो। तिमी, किनभने म एकदमै पहिला चाहिँ अलिकति हुन्छ नि बोल्नै नसक्ने साई खालको त्यस्तो थिएँ कि, अनि उहाँले नै होइन पुस गरेर यो गर्नुपर्छ यो गर्नुपर्छ, तिमी बाहिर जाऊ, कुरा गर, यो गर यो गर भनेर पुस गरेर आज म जे पनि छु त्यो चाहिँ उहाँले गर्दाखेरि नै हो होइन।
हजुर
र अहिले आजको दिन पनि गोल्ड स्टार चाहिँ मैले चला होइन कि उहाँले चला हो, उहाँ र म मिलेर र पुरै भनौँ न हाम्रो मैले अघि भनिहालेँ 300 स्टाफ्स, 3000 वर्कर्स, हामी सबैजनाको जोइन्ट एफर्ट हो यो। किनभने फ्याक्ट्रीमा कस्तो हुन्छ भने एकजनाले पनि काम अलिकति बिगाऱ्यो भने त्यो बिग्रिन्छ नि त त्यो।
हजुर,
त्यसले गर्दा सबैजनाले आफ्नो काम टक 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 गऱ्यो भने मात्रै फाइनल प्रोडक्ट बन्ने हो होइन।
त्यो लेयरमै बिग्रिन्छ। हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ फुली म र मेरो हस्बेन्डले नै गरिरहेको कम्पनी हो भनौँ न।
डेफिनेटली एउटा पोइन्टमा केही बिग्रियो भने त्यो लेयरमै बिग्रिन्छ। अघि पनि तपाईँले बताउनु भयो कि यता तपाईँको र मेटेरियल अड्क्यो, उता तपाईँको कन्साइनमेन्ट गयो, यता त्यो लोन क्लियर हुन सकेन, यता रिसिभेबलमा फस्नु पर्छ होइन।
बिग्रिन्छ हो। हो
उद्योगका आफ्नै गुनासा र दुःखहरू। गोल्डस्टारमा तपाईँहरूले एउटा ट्राई गर्नुभएको थियो, युएस मार्केट पेनिट्रेट गर्नु खोज्नु भएको थियो, राम्रै एक्सर्साइज गर्नुभयो त्यहीँ होइन, न्युजहरू पनि हामीले पढेका थियौँ, तर त्यो त्यति सक्सेसफुल देखिएन भनौँ न होइन।
हजुर।
हामीले युएस मार्केटको जुत्ताको एक अलिकति रिसर्च गरेर हेरेको थियौँ, यो ड्युटी ट्यारिफ नै एकदमै च्यालेन्जिङ रहेछ युएस मार्केटमा, त्यत्तिकै कोही पनि जान सक्ने चिज नै देखिँदैन।
हो
अनि जो प्लेयर छन् त्यो प्लेयर पनि ठुलो देशका प्लेयरहरू छन् होइन। ट्यारिफकै लाइनमा यहाँ आए यो एचएस कोडबाटै हेर्दाखेरि 4-5वटा त एचएस कोडबाटै चाहिँ रहेछ, लेदर सिन्थेट अलग अलग गरेर, इभन लेडिज वेयरमा गएर पिङ्क ट्यारिफ त लाग्दो रहेछ अमेरिकामा।
हो।
सो तपाईँहरूको त्यो अमेरिकन मार्केटमा तपाईँहरूले जे गरिरहनु भएको थियो त्यो के के भयो, किन त्यो त्यति अगाडि बढ्न सकेन? Is there any hope अहिले यो जुन ट्यारिफ वार चलिरहेछ नि संसारभरि?
हेर्नुहोस्, होप त there is always hope होइन।
हजुर
अनि फेरि हाम्रो त एउटा चाहना नै के हो भने गोल्ड स्टारलाई चाहिँ एउटा ग्लोबल ब्रान्ड बनाउने हो, किनभने हामी आफू आफ्नो क्षमतामा हामी भेरी कन्फिडेन्ट, हामीले राम्रो जुत्ता बनाउन सक्छौँ भनेर।
हजुर
आज 55 वर्ष भइसकेको कम्पनी छ होइन, 56 इयरमा हामी गइरहेछौँ भनेपछि बनाउन सक्छौँ होइन। अब युएसको चाहिँ एक्ज्याक्टली प्रब्लम के भयो भने त्यहाँ चाहिँ जुन तपाईँले पनि भन्नुभयो, तपाईँले पनि रिसर्च गर्नुभयो, 37.5% होइन चाहिँ ड्युटी लाग्ने भयो है यहाँबाट जुत्ता पठाउँदाखेरि होइन,
हजुर, म्याक्सिमम् 37.5 त ड्युटी लाइनअपै देखियो।
ड्युटी मात्रै लाइनअप भयो होइन।
हजुर,
त्यसपछि हाम्रो लजिस्टिक कस्ट भयो यहाँबाट युएस पठाउनलाई होइन।
हजुर,
त्यसपछि हाम्रो त्यहाँ तपाईँको इन्सुरेन्स गर्नु पऱ्यो, त्यसपछि वेयर हाउस गर्नु पऱ्यो होइन।
इन्सुरेन्स, हजुर
र अमेरिकामा चाहिँ कस्तो रहेछ भने रिटेलमा पठाउँदाखेरि चाहिँ तपाईँको मिनिमम 3% नभए 5 टाइम्स बढी, 3 टाइम्स नभए 5 टाइम्स बढीमा चाहिँ उहाँहरूले बिक्री गर्ने रहेछ।
हजुर,
किनभने युएसमा तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँ चाहिँ मान्छेले एकदमै पछि सेलमा बेचिदिन्छ नि त, 50% अफ 70% अफ भनेर कसरी बेच्यो त, किनभने त्यो पहिल्यै 3 टाइम्स 5 टाइम्स हाई गरेर बेचे हुन्छ होइन। भन्दा त मेरो $5 जुत्ता त त्यहाँ युएस मार्केटमा पुग्दासम्म त झन्डै $42-43 पुग्यो। $42-43 त त्यहाँ लास्ट सिजनको रिबकै आइरहेछ होइन। भनेपछि त गोल्ड स्टार त किन किन्छ त? त्यसमाथि मसँग त त्यति पैसा छैन कि मैले अमेरिकामा गएर चाहिँ मार्केटिङ गरौँ, ब्रान्डिङ गरौँ, त्यो त सकिनँ होइन। मेरो त प्रोडक्टले बोल्नुपर्ने हो। प्रोडक्ट बोल्नुको लागि मेरो प्रोडक्ट किन यहाँ चाहिँ युएसपी हाम्रो के हो भन्दा त्यो प्राइस पोइन्ट हो।
यस,
तर यहाँको $5 पाउने जुत्ता त्यहाँ गएर त्यस्तो महँगो हुने बित्तिकै त्यो त प्राइस पोइन्ट पनि वर्क गर्ने भएन।
कसले किन्छ?
अनि त्यो बेलामा हामी धेरै बजारहरू घुम्यौँ होइन। बजार घुम्दाखेरि कस्तो छ भने चाइनिज जुत्ताहरू $18 पनि पाइरहेछ, भियतनामको जुत्ताहरू $17 पनि पाइरहेछ, इन्डियन जुत्ता चाहिँ $18 पनि पाइरहेछ। त्यसपछि मैले आएर चाहिँ रिसर्च गरेँ, कसरी त प्रोडक्ट त्यही हो, अलिकति हाम्रो बढ्यो होला किनभने लजिस्टिक कस्ट होला, तर त्यो $18 र $42 त धेरै फरक भयो नि त एउटा एभरेज होइन।
फरक पऱ्यो। हजुर,
गर्दाखेरि भन्दाखेरि चाहिँ चाइनाहरू जस्तो देश त्यस्तो प्रगति गरेको कारण चाहिँ के रहेछ भने चाइनामा चाहिँ एक्सपोर्ट गर्ने भनेपछि चाहिँ त्यो एक्सपोर्टरलाई चाहिँ राजा जस्तो गरेर मानिने रहेछ, रेड कार्पेटै बिछाइदिने रहेछ होइन। मैले चाहिँ एक्सपोर्ट गरिरहेको छु, बाहिरबाट चाहिँ फरेन करेन्सी भित्र लिएर आइरहेको छु भनेपछि मलाई रेड कार्पेट, मलाई एक्सपोर्ट इन्सेन्टिभ दिने हो कि, मलाई लजिस्टिकलाई सजिलो पार्ने हो कि, मेरो चाहिँ टाइममा राइट अन टाइम सबै सामानहरू आछ, उनीहरूले जुन बेला अर्डर गरेको छ त्यहाँ एक दिन पनि ढिलो हुन भएन नि त, त्यो सबै गभर्मेन्टले नै सुनिश्चित गरिदियो रहेछ कि होइन। Because what the government needs is money, USD चाहियो। त हाम्रो देशमा त छैन नि, यहाँ त आफै स्ट्रगल गर। मैले अघि भनिहालेँ नि, भोलि गएर भनौँ न मलाई युएसबाट एउटा अर्डर आयो, ठुलो अर्डर आयो होइन, तर मैले त्यो टाइममा बनाउन सक्नको लागि त म त धेरैजनामा डिपेन्डेन्ट छु नि त। भोलि गएर ल मेरो र मटेरियल पनि छ, मसँग पैसा पनि छ, त्यो प्रडक्ट बनाउन सक्ने मसँग क्षमता पनि छ होइन, तर भोलि बाटो नै बन्द भयो, अस्ति भने जस्तो पहिरो आयो होइन, त्यहाँ ढल फुट्यो, 3 दिन ढिलो भयो, पहिरो आयो, 15 दिन बाटो भने त मैले त मेरो सामान टाइममा पुऱ्याउन सकिनँ नि त, होइन? र मैले त्यत्रो दुःख गरेर एक्सपोर्ट पनि गरेँ, एक्सपोर्टको लागि मलाई के बेनिफिट त, इन्सेन्टिभ खै त? मैले त देशमा फरेन करेन्सी लिएर आइरहेको छु नि त, होइन? सामान पठाउँदाखेरि त यस्तो कम्पिटेटिभ छ, किनभने I'm competing with big giants। अघि तपाईँले भन्नुभयो, चाइनासँग, भियतनामसँग, इन्डियासँग, बङ्गलादेशसँग मैले कम्पिट गरिरहेको छु भन्दा त प्राइस पोइन्ट त मेरो धेरै हुँदैन, होइन? भने त्यसमा त धेरै बेनिफिट केही पनि हुँदैन भन्दा त एटलिस्ट राष्ट्रले चाहिँ ल तिमीहरूले चाहिँ सामान पठाइरहेको छौ नि त बाहिर, यो त देशको लागि त ठुलो कुरा हो, फरेन करेन्सी लिएर आइरहेको छौ भनेपछि एउटा एक्सपोर्ट इन्सेन्टिभ 4% देऊ, 5% देऊ, 2% देऊ, केही त गर नि त भनेपछि अनि हामी पनि त ए ल इन्करेज हुन्छौँ, त्यो छैन कि।
इन्करेज हुन्छ भन्ने। दर्शकवृन्द, एक्सपोर्ट प्रमोसन राष्ट्रको कुनै पनि देशको आर्थिक प्रगतिमा चाहिँ त्यसको एक्सपोर्टलाई हेरिन्छ, होइन, त्यसमा एनर्जीलाई हेरिन्छ आजभोलि, र त्यो देशले कति डलर अर्न गर्छ, व्यापार घाटा कति कम छ, व्यापार सरप्लस कति धेरै छ भनेर हेरिन्छ। हाम्रो देशमा चाहिँ यो एक्सपोर्टलाई रेड कार्पेट जुन संसारमा चलन छ, नेपालमा छैन भन्ने कुरोमा सम्म पुग्यौँ। हाम्रोमा पनि छ, रेड कार्पेट नै गरिएको छ एक्सपोर्टमा, तर त्यो केलाई थाहा छ? लेबर एक्सपोर्टलाई। फ्री भिसा फ्री टिकट भनेर चुनाव लडिन्छ यहाँ, तर आफ्नो देशमा सामान बनाएर बेचौँ भन्ने छैन। म्याम, तपाईँसँगै कुराकानी रिसर्चको क्रममा भेटेपछि मैले बङ्गलादेश र नेपालको कम्पेरिजन हेरेँ। बङ्गलादेशले कसरी सक्यो त?
हो।
हामीभन्दा पछाडि परेको देश हो नि त। लास्ट 20 इयर्समा इन्डियालाई पनि टपेर अगाडि गयो, होइन? कम्पेरिजन गर्दा चिनसँग नगरौँ, इन्डियासँग नगरौँ, बङ्गलादेशसँग त मिल्यो। हाम्रो देशमा एक्सपोर्ट इन्सेन्टिभ्स भनेर एक्सपोर्ट गर्नेहरूलाई दिने 4 to 8को कुरो थियो, त्यो पनि विदहेल्डमा छ क्यारे। बङ्गलादेशमा 10 to 15 देखियो। एक्सपोर्ट फाइनेन्सिङ हामी तपाईँले ब्याङ्कबाटै लिनुपर्छ, अहिले लोन कम भएको छ, तर सधैँ 13, 14, 15, 16 बेस लाइनको मारामार सधैँ छँदैछ।
मै गरेर हो।
बङ्गलादेशमा एक्सपोर्ट डेभलपमेन्ट फन्ड छ, जसले त्यहाँ 2देखि 3%मा दिन्छ। एउटा यो just I want to share with you, र यो हाम्रो दर्शकहरूले पनि थाहा पाउनुपर्ने चिज हो। कस्टम बन्डेड वेयर हाउस भनेर त्यहाँ डिजिटल बन्डेड वेयर हाउस छ, होइन? ड्युटी ड्रब्याकको अलिअलि कुरा मात्रै छ हामीसँग चाहिँ। ट्याक्स हलिडेज बङ्गलादेशमा 100% ट्याक्स हलिडेजहरूको चाहिँ उनीहरूले लिएर आएको छन्।
छ।
10 वर्षको त्यो टार्गेट राखेर गरिरहेको हुन्छन्। अनि ब्याकवर्ड लिङ्केज चाहिँ जियो सपोर्टमा त कतिसम्म देखियो भने एडिसनल 5% बङ्गलादेशले दिइरहेको रहेछ, जुन हामी कहाँ नोमिनलभन्दा नोमिनल देखिन्छ। र यदि र मेटेरियल चाहिँ लोकल प्रयोग गरिरहेको छ भने नि 100% उनीहरूको र मेटेरियलको क्यापासिटी पनि छ। त्यो उनीहरूले एउटा यो साभार भन्ने ठाउँमा चाहिँ आफ्नो लेदर स्टेट नै बनाएका छन्। सकिँदो रहेछ त बङ्गलादेशको। हाम्रो चाहिँ यो तपाईँहरूले एडभोकेसी गर्नु, तपाईँ त सिएनआईमा पनि हुनुहुन्छ, यो त लगेर देखाउनुहोस् न सरकारका मान्छेहरूलाई एटलिस्ट।
मैले देखा छैन होला र यो, होइन?
हजुर,
मलाई एकदम खुसी लाग्यो तपाईँले आफै पनि रिसर्च गर्नुभएको रहेछ, होइन? अनि यो भेरी राइट, किनभने हामीले चाहिँ ठुलो चाइनासँग अथवा इन्डियासँग पनि गर्नु पर्दैन कम्पेयर, होइन?
let's not compare with them, होइन,
बङ्गलादेश कहाँबाट कहाँ पुग्यो हो, अहिले उनीहरूको पोलिटिकल अनरेस्ट भएको, that's a different thing, होइन?
that is different thing.
तर म्यानुफ्याक्चरिङमा उहाँलाई चाहिँ गार्मेन्टमा, अब इभन फुटवेयरमा अहिले कसैले जित्न सक्ने अवस्था छैन, होइन?
हजुर, छैन,
त्यहाँको फ्याक्ट्रिजहरूमा इलेक्ट्रिसिटी 100% आइरहेको हुन्छ, त्यहाँको वर्कर्सहरू यस्तो स्किल्ड छ, होइन?
हजुर,
त्यहाँ लेबरको कस्ट हाम्रोभन्दा अलिकति बरु कमै छ, होइन? तर पनि उनीहरूलाई अघि जस्तो भन्यौँ नि हामीले, यस्तो रेड कार्पेट छ कि एक्सपोर्ट गर्ने भनेपछि त हामीले अस्ति कुरा गरेको थियौँ नि, एम्बुलेन्सलाई दिने सेवा जस्तो छ, होइन?
यस, Exactly,
Right on time raw material आउनु पऱ्यो। अब जस्तो मैले अघि भनेँ, अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा, जस्तो हामी कहाँ कस्तो छ भने इम्पोर्ट गर्दाखेरि म्यानुफ्याक्चरिङलाई भनेपछिको र मटेरियलहरू, म्यानुफ्याक्चरिङलाई भनेको मसिन्सहरूमा चाहिँ मसिनलाई लेट्स चाहिँ, होइन, 1% मात्रै ड्युटी लाग्ने भनेको छ, होइन? तर होइन, यो मसिन होइन, 5% दिनुहोस् भनिदिनुहुन्छ हामीलाई। त्यो हामीले कसरी कम्प्रिहेन्ड गर्ने? हामीले त त्यो जुत्तामा त हामीले त कति नै पैसा कमाउँछ, 10 20 पैसा, 25 पैसा, 15% के अरे 5%को ऊ हुन्छ होला, होइन? भन्दाखेरि त्यो किसिमको कन्ड्युसिभ, मैले भनिहालेँ, म्यानुफ्याक्चरिङलाई कन्ड्युसिभ बनाइएकै छैन कि। बङ्गलादेशसँग मात्रै सिक्यो भने पनि मैले भर्खर भर्खर बिजनेस गर्न खोज्दाखेरि चाहिँ यहाँ उसमा गोल्ड स्टारमा आउँदाखेरि हामीले कहाँ कहाँ एक्सपोर्ट गर्न सक्छौँ भनेर हेर्दाखेरि त्यो बेला मैले रिसर्च गरेको थिएँ कि बङ्गलादेशमा त कुनै पनि हालतमा उसले जुत्ता इम्पोर्ट गर्दै गर्दैन, किनभने उसको आफ्नै जुत्ता इन्डस्ट्री छ र कसैले जुत्ता चाहिँ बङ्गलादेशमा पठाउने हो भने अलमोस्ट 75%सम्म त्यो ड्युटी तिर्नुपर्ने छ, होइन?
हजुर, अहिले त 120 पुगेर छ।
भनेपछि त्यस्तो किसिमको प्रोटेक्सन दिनु पऱ्यो नि त।
अब WTO member Bangladesh, WTO member Nepal, होइन?
Nepal पनि, होइन?
तर हामी कहाँ प्रोटेक्सनको कुरा गऱ्यो कि हाम्रो डब्लुटिओ साफ्टाले रोक्छ भन्छन्, होइन?
छ भनिदिन्छ,
नेसनल प्रोटेक्सनको ठाउँ छ, नेसनल ट्रिटमेन्टको ठाउँ छ।
छ, हो, हजुर,
It is the only त्यो आफ्नो इन्टेन्सन के, देशको इन्टेन्सन होइन।
हो, इच्छा शक्तिको कुरा हो। इच्छा शक्ति नेपालमा म्यानुफ्याक्चरिङप्रति छैन, कसैले वास्ता पनि गरेको छैन। अब अहिले त झन् सबैजनालाई ल हाइड्रो पावर छ भनेको छ, IT छ भनेको छ, ठिक छ, हो, राइट होइन, हाइड्रो छ, IT छ, नेपालमा म्यानुफ्याक्चरिङ त हुँदै हुँदैन यो ल्यान्डलक कन्ट्रीमा भनेर खालि प्रोत्साहन गर्नुभन्दा झन् ए त्यहाँ हुँदैन है, तिमीहरूले किन गर्यौ भनेर भन्ने किसिमको सोसाइटी भएको छ।
अवश्य तपाईँहरूले युएस मार्केट अप्रोच गर्नुभयो, अब त्यति बेला सकिएन, let's hope सक्नुहोला र सरकारले पनि हेरिदियोस्।
हजुर।
यो आजको कार्यक्रमबाट पनि मेसेज जान सक्ला। बङ्गलादेश 8औं ठुलो उत्पादक भइसकेको छ। बङ्गलादेशले युएसमा एक्सपोर्ट मात्र गर्ने होइन कि युएसको टप ब्रान्डहरूलाई आउटसोर्स गर्छ होइन।
हो।
हामी पनि सक्छौँ। सायद हामी पोलिसीमा बस्ने मान्छे, राजनीति सञ्चालन गर्ने मान्छेहरूले, उद्योग मन्त्रालयमा बस्ने मान्छेहरूले बङ्गलादेश गएर स्टडी गरेर आइदिनु भयो भने नि यो फुटवेयर इन्डस्ट्रीमा 55-70 वर्षको हाम्रो स्ट्रेन्थ चाहिँ छ, यो खेर नजाओस् भन्ने मात्र पनि हो आजको कार्यक्रमको चाहना। आइपिओको तयारीमा हुनुहुन्छ है, तपाईँहरूको ब्यालेन्स सिटहरू पनि यसो अलिकति स्टडी गरेको थिएँ, अलिकति सेयर गरौँ न है।
हजुर। हजुर। हजुर, हजुर।
33% मार्केट सेयरले बताइरहनु भएको छ र बिआइएस सर्टिफिकेट पनि भइसकेको छ इन्डियामा, which is quite good for एउटा कुनै पनि कम्पनीलाई आइपिओमा जानलाई होइन।
हजुर।
अब तपाईँहरूको इबिटा मार्जिन 22% देखिरहेछ। अब यो तपाईँहरू अब के नेपाली ब्रान्डबाट ग्लोबल ब्रान्डतिर सिफ्ट हुनुला टार्गेट हो यो आइपिओले? क्यापिटल किन चाहियो तपाईँहरूलाई अब?
अब हेर्नुहोस्, क्यापिटल चाहिने भनेको चाहिँ ग्रोथको लागि क्यापिटल नभई पुग्दै पुग्दैन होइन।
हजुर
अनि त्यसले गर्दाखेरि किनभने हामीसँग क्षमता छ, मैले भनिहालेँ जस्तो दिनको 1 लाख पेयर जुत्ता र चप्पल बनाउनु त हाम्रो आफ्नै क्षमता छ, तर हामी फुल क्यापासिटीमा जानै सकेको छैनौँ भने there is a market. जस्तो इन्डियामा अघि म तल पनि कुरा गरिरहेको थिएँ, युपी बिहारमा त गोल्ड स्टार भनेपछि अहिले पनि क्रेज छ, सबैलाई गोल्ड स्टार चाहिएको छ, हामीले नै सप्लाई गर्न नसकेको रिजन्सहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ नक्कली गोल्ड स्टार जुत्ता छ्यापछ्याप्ती इन्डियामा पाइन्छ होइन। भन्दाखेरि त त्यो पनि त हाम्रो मार्केट हो नि त होइन। र भोलि गएर चोरी पैठारी मात्रै रोकिने, अलिकति अनुगमन हुने भने त नेपालमै पनि त ठुलो मार्केट छ होइन। त्यसपछि विदेशमा भएको जुन डायस्पोरा मार्केट छ नि, अस्ट्रेलियाबाट भयो, जापानबाट भयो, युएसबाट भयो, क्यानाडाबाट भयो, सबैतिरबाट सोधिरहेको हुनुहुन्छ होइन, हामीलाई फ्रेन्चाइजको दिनुहोस् भनेर। So there so much opportunity होइन। त्यसले गर्दाखेरि चाहिँ तर हामीलाई रोकेको कुराहरूमा चाहिँ one of the things is capital also of course होइन। तपाईँले जुन भन्नु पनि ब्याङ्कमा धेरै पैसा छ, तर के अरे त्यसको त प्रब्लम भएन भनेर, तर त्यो पनि होइन नि त। ब्याङ्कमा पैसा भए पनि ब्याङ्कले पैसा दिन सक्ने क्षमता पनि त छैन नि। यति धेरै स्ट्रिन्जेन्ट रुल्स एन्ड रेगुलेसन्सहरू छ ब्याङ्कहरूलाई पनि, राष्ट्र ब्याङ्कले गर्दाखेरि चाहिँ उनीहरूले पनि दिन खोजेकोहरूले पनि ब्याङ्क पनि एकदमै केयरफुल भएको छ नि त। यति धेरै पिनल रेटहरू लगाइदिया हुन्छ नि त ब्याङ्कलाई होइन, इन्ट्रेस्ट तिरेन। अब नेपालको जस्तो ठाउँमा जहाँ बिजनेस गर्ने यस्तो कन्ड्युसिभ इन्भाइरोमेन्ट छैन, त्यहाँ कुनै पनि व्यापारीले चाहिँ 3 महिनामा तिरेन र 6 महिनासम्म जाने बित्तिकै 25% चाहिँ ऊ लाग्छ ब्याङ्कलाई होइन। त्यसले गर्दाखेरि त ब्याङ्क पनि एकदमै त्यो पब्लिकको पैसा हो नि, ब्याङ्कले पनि कसरी दियोस् होइन, त्यो ब्याङ्क पनि केयरफुल हुनुपर्ने अवस्था छ।
दियोस्। हजुर,
त्यसले गर्दाखेरि पैसा मान्छेले सोच्दाखेरि चाहिँ ओ बजारमा ब्याङ्कमा एकदम धेरै पैसा छ भन्दैमा म भोलि जाने बित्तिकै मलाई पैसा दिनु त होइन नि त, त्यहाँ पनि त धेरै स्ट्रिक्ट रेगुलेसन्सहरू छ।
यस एक्ज्याक्टली।
त्यसले गर्दाखेरि फन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने there is a huge market, there is a huge potential. त्यसले गर्दाखेरि चाहिँ यो पैसा आएपछि आइपिओ गएपछि हामीले मिनिमम पनि 10 to 15% चाहिँ हामीले पब्लिकलाई दिन सक्छौँ भन्ने त्यो चाहिँ हामी आफै नै कन्फिडेन्ट भएर आइपिओ जान खोजेको हो। नभए हामीले पहिला आइपिओ सोचेको पनि थिएनौँ होइन, तर सबै ठाउँबाट चाहिँ
हजुर, तर अहिले त नेपालमा आइपिओमा जाने लहर जस्तै पनि आएछ, त्यो अवेरनेस पनि आएछ र त्यो अवेरनेस अवेरनेसकै रूपमा रहिदियोस्।
हजुर हजुर
तपाईँहरू जस्तोले त्यसलाई राम्रो युटिलाइज गरेर रिटर्न टु the पिपल हामी जस्तालाई दिनुभयो भने त होइन आश गरेर।
हजुर या रिटर्न हो
तर अब तपाईँहरूको रिपोर्ट हेर्दाखेरि, क्रेडिट रेटिङ रिपोर्ट हेऱ्यौँ, इन्डियाबाटै भएको त्यो रिपोर्ट हेर्दा तपाईँहरूको गियरिङ रेसियो हाई देखियो।
हजुर
Gearing ratio in that case तपाईँको डेट टु क्यापिटल एउटा त्यहाँनिर थ्रेट देखिन्छ होइन। अर्को चाहिँ यो पछिल्लो तपाईँले भन्नुभएको थियो र मेटेरियल आदि इत्यादिले नयाँ एडिसनल प्रब्लममा चाहिँ इकोसिस्टम हल्लिएको छ, रिसिभेबल अड्किरहेको छ। त्यसले गर्दा कतै तपाईँहरूले यो आइपिओबाट आएकोले बिजनेस एक्सपान्सनमा लानुहुन्छ कि यो अहिलेको यो डेट म्यानेजमेन्ट गर्ने र क्यापिटल हुन्छ कि भन्ने चाहिँ एउटा।
होइन, सबै गर्नुपर्छ होइन। अब यहाँ किनभने फन्ड आएपछि फन्ड 1 रुपियाँ फन्ड भने पनि हामीलाई त सोध्न नसक्ने अर्काको पैसा हो नि त, त्यो त पब्लिकको पैसा हो होइन।
हजुर हो हजुर,
त्यसमाथि हामीले चाहिँ एकदमै क्लिन बिजनेस गरेर आज यत्रो वर्ष भइसकेको, नेपालमै बसेर नेपालमै उत्पादन गरिरहेको भएर त हामीले पब्लिकबाट लिने पैसा भने त हाम्रो लागि त एकदम ठुलो भार हो नि त, उहाँहरूलाई त हामीले रिटर्न दिन सक्दैन भने त there is no point होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसको सबै हामीले क्यालकुलेसनहरू गरिसकेका छौँ र यो वर्किङ क्यापिटललाई पनि चाहियो बिजनेस एक्सपेन्सन, किनभने तपाईँले एक्सप्यान्ड गर्नुहुन्न, तपाईँ चाहिँ जहाँ छ त्यहीँ अड्नु भयो भने त त्यो त कहिले पनि अगाडि बढ्दैन, एक्सपेन्सन पनि गर्नु पऱ्यो होइन।
हजुर
र अब यहाँ तपाईँले त्यो डेट इक्विटी रेसियोकोमा अब कति प्रब्लम्सहरू आयो नि, कोभिड आयो, कोभिडले गर्दा 2 वर्ष चलेन है।
हजुर।
फेरि अर्को एउटा कुरा म के पनि भन्न चाहन्छु भने कोभिडको बेलामा पनि हामी चाहिँ एकदमै एउटा नेपाली इन्डस्ट्री हो, कोभिडको बेलामा पनि हामीले 3000 जना जो कार्यरत हुनुहुन्थ्यो नि उहाँहरूलाई चाहिँ हामीले एक महिना पनि हामीले तलब नदिएको छैन है। जस्तो त्यो बेलामा होटेलहरूले, इन्डस्ट्रिजहरूले 50% स्यालेरी दिने, 30% दिने, महिनाको 15 दिनको पैसा दिने, त्यस्तो गर्दा पनि हामीले चाहिँ फुल तलब दिइरह्यौँ, किनभने उहाँहरूले कसरी आफ्नो घर चलाउनुहुन्छ भन्ने एउटा सोच राखेर त्यो पनि हाम्रो ब्यालेन्स सिटमा देखिरहेको छ कि होइन। सो त्यो एउटा चाहिँ एकदमै सोसियली रिस्पोन्सिबल कम्पनी पनि हो गोल्डस्टार।
अघि तपाईँले चोरी पैठारीको कुरो गर्नुभएको थियो है। चोरी पैठारीमा हामीले उद्योग मन्त्रीलाई यहाँ बोलाएर कुरा गर्दा पनि एउटा केही रिसर्च फ्याक्टहरू राखेका थियौँ, जस्तो कि स्वाटी र इफ्रा आइएफपिआरआईकोले एउटा एक एक रिसर्चहरू उनीहरूले गरेका थिए। त्यति बेला उनीहरूको रिसर्चमा पनि 30-40% of the Nepal India trade चाहिँ इलिगल छ। त्यसलाई माथि मात्रै पनि लिएर आउनु सक्यो भने हाम्रो जिडिपीको साइजै अर्को देखिन्छ है, यो हाम्रो क्यालकुलेसन मिल्दैन भन्ने कुरो गऱ्यौँ। त्यो 30-40 पनि उहाँहरूले भनिरहँदाखेरि यो धेरै जसो चाहिँ एग्रिकल्चर प्रडक्टमा हेरिरहेको थियौँ होइन। आज तपाईँले जुत्ताको इस्यु उठाउनुभयो, मोबाइलको इस्यु छ, 50वटा चिजको इस्यु छन्, सुनै छ होइन, एकताका रक्तचन्दन थियो होइन।
हो।
फुटवेयर इन्डस्ट्रीलाई चाहिँ त्यो ड्यामेज गर्यो जुन भन्दै हुनुहुन्छ नि, उल्टो हाम्रो माल बिहारमा चाहिँ सर्टेज भइरहेछ तर उताबाट चाहिँ यहाँ आयो भने कुन रेन्जमा छ, कुन कुन एरियाबाट भइरहेछ, कहाँनिर चाहिँ हामीले अलर्ट हुनुपर्ने छ र कसरी कन्ट्रोल गर्न सकिहाल्छ? जब तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई रिसर्च गर्नेहरूलाई थाहा छ भने सरकारले चाहिँ रोक्न नसक्ने त नहुनुपर्ने हो होइन।
हजुर हजुर। त्यो कस्तो छ भने मैले पहिला पहिला चाहिँ रिसर्च गर्थेँ कि भर्खर कम्पनीमा गएको बेलामा चाहिँ मैले रिसर्च गर्थेँ, नयाँ जुत्ता कम्पनीहरू के के आयो, कति बनाइरहेको छ, उनीहरूको कपेसिटी कति छ, कति यहाँ बेचिरहनु भएको छ, एक्सपोर्ट गर्नु भएको छ कि छैन, त्यो सबै गर्थेँ है।
हजुर।
अब अहिले त त्यो किसिमको एउटा रिसर्च बेसै छैन नेपालमा होइन, किनभने कति चाहिँ इम्पोर्ट भइरहेको छ, कति इलिगल इम्पोर्ट भइरहेछ भन्नेको कुनै हिसाब किताबै छैन। किनभने मोस्टली नै तपाईँको चाहिँ इन्डियाको ओपन बोर्डरबाट तपाईँको जुन बजारमा तपाईँले देख्नुहुन्छ नाइकी, एडिडास, पुमा लेखेको जुत्ताहरू आइरहेको छ, त्यो सबै किन तपाईँले चाहिँ 1500मा पाइरहनु भएको छ त, किन 800 रुपियाँमा पाइरहनु भएको छ त होइन?
त्यही त,
अब 700 रुपियाँमा 800 रुपियाँमा तपाईँले नाइकी पाउनु भएको छ भने त त्यो त उपभोक्ताले पनि सोच्नुपर्ने कुरा हो कि त्यो त 100% ट्याक्स नतिरे हो नि त, राजस्व नतिरेर राजस्व छलेर आएको जुत्ता हो नि त।
र डुप्लिकेट हो फेरि, त्यतिमा त ओरिजिनल त पाइँदै पाइँदैन होइन।
त्यही त होइन। ल मैले यो कुरा धेरै ठाउँमा भन्दा मलाई कस्तो पनि दोष आयो भने ए उसो भए हामीले चाहिँ नाइकी एडिडास लाउनु नपाउने त भन्नु, त्यो भने होइन, मैले लाउनुहोस् न होइन, ठिक छ डुप्लिकेट लगाउनुहोस्, it doesn't matter, तर त्यो डुप्लिकेटले पनि त देशलाई राजस्व त तिर्या हुनु पऱ्यो नि त। देशको अरू समग्र इन्डस्ट्रिजहरूलाई चाहिँ मारेर होइन, नक्कली नाइकी, नक्कली एडिडास, नक्कली भन्दा पनि ट्याक्स भ्याट नतिरा कसरी चाहिँ तपाईँको अहिले तपाईँ बजार जानु पर्यो, महाबौद्धमा जानु भने 500-500 रुपियाँमा पनि नाइकी पाइरहेको छ। ल ठिक छ, त्यो चाहिँ कपी हो नाइकी, ठिक छ, तर त्यसले चाहिँ राजस्व तिरेको छ त, देशलाई के फाइदा भएको छ त? देशलाई त केही फाइदा भएको छैन, देश चल्ने त राजस्वले हो नि त, देशलाई त फाइदा भएको छैन, हामी जस्तो इन्डस्ट्रीलाई त फाइदा भएको छैन, हाम्रो जस्तो वर्कर्सहरूलाई त फाइदा भएको छैन। भनेपछि यो चन्द फ्यु पिपलहरूलाई फाइदा हुने हिसाबले चाहिँ देश चलेर त भएन नि त।
अझै अर्को बिटर एक्सपिरियन्सहरू सेयर गरौँ न, किनभने तपाईँको यो रिसर्चको क्रममा हेर्दाखेरि धेरै जसो तपाईँले सक्सेस स्टोरीहरू चाहिँ बताइरहनु भएको थियो, तर केही बिटर एक्सपिरियन्सहरू पनि देखिए होइन। सेज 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 10-15 वर्ष लगाएर हामीले सेजको बारेमा एडभोकेसी गऱ्यौँ। डब्लुटिओको एरादेखि नै हामीले त्यो सेजको कुरो गर्न थाल्यौँ। नेपालमा सेज चाहिन्छ भने सेज बनायौँ, बनेपा भैरवा सबतिर छ, सेज फङ्सन गरिरहेको छैन। र हामीसँग आज एउटा यस्तो उद्यमी व्यवसायी हुनुहुन्छ जसले सेजमा ट्राई गर्दा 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 सेजभन्दा बाहिर। Am I right?
Yes, you are absolutely right. Bhairahawa सेजमा सबभन्दा पहिला हामीले ठाउँ लिएको गोल्डस्टारको फ्याक्ट्री खोल्ने भने हामी नै हो, किनभने हामीलाई ठ्याक्क मिल्थ्यो नि त, भैरवा इन्डियाको बोर्डरमा पनि भयो, अनि हाम्रो त एक्सपोर्ट सबै इन्डिया हुने हो होइन मोस्टली, त्यसले गर्दा हाम्रो लागि त पर्फेक्ट थियो होइन।
हजुर।
तर यति प्रब्लम्स थियो त्यहाँ, यति प्रब्लम्स थियो होइन। अब सिम्पल प्रब्लम जस्तो गरेर हामी यत्रो पुरानो कम्पनी हो, फेरि जुत्ता बनाउने मसिन ठुलो, यो कोठाभन्दा डबल हुन्छ एउटा मसिन होइन। भनेपछि त्यो मसिन्सहरू हामीले भैरवा लगेर बनाउने भन्दाखेरि होइन तपाईँहरूको पुरानो मेसिन छ, त्यसले गर्दा तपाईँले ल्याउन पाउनुहुन्न भन्नुभयो।
अनि पुरानो मसिन चाहिँ कहाँ फ्याल्ने त हामीले? करोडौँ परेको मसिन फ्यालेर फेरि करोडौँ ब्याङ्कबाट लोन लिएर नयाँ मसिन बनाएको किन्ने कुरा भएन, हामी त एक्सपोर्ट गर्ने नै हो। त्यसले गर्दा त्यो त्यसपछि त्यहाँ टाइममा बिजुली नपाउने, रेन्टको कुरा, यति कुरा प्रब्लम भयो। त्यसपछि हामीले ल भइहाल्यो भनेर बरु हामीले ब्याङ्कबाट लोन लिएर भैरहवामा बाहिर सेजको बाहिर ठुलो एउटा फ्याक्ट्री खोलेका छौँ र हाम्रो एक्सपोर्ट त्यहीँबाट भइरहेछ होइन। भनेपछि हामीलाई त के, हामीलाई त बेफाइदा भयो नि, हामी त कहिले कमाउने, किनभने त्यत्रो त लोन छ त्यहाँ। जब कि सेजले त हामीलाई त हामी जस्तो उद्यमी जसले एक्सपोर्ट गर्नै उहाँले अहिले चाहिँ धेरै कुराहरू चेन्ज गर्नुभयो, दूर आयो दुरुस्त आयो भने जस्तो अहिले भर्खर अहिले आएर चाहिँ उहाँ ऊ पनि घटाउनु भएको छ होइन, रेन्ट पनि घटाउनु भएको छ, अहिले चाहिँ बेटर भएको छ होइन। अब अहिले हामी फेरि हामीलाई त पुग्दैन, त्यो ठाउँ पनि पुग्दैन, त्यस कारण सेज पनि जाउँ भन्ठानिरहेछौँ। तर पनि हामी अलिकति केयरफुली जानुपर्छ, किनभने कस्तो हुन्छ नि, एक्सपोर्ट भन्नुभएको छ उहाँले, एक्सपोर्टमा चाहिँ एकदम अन टाइम डेलिभरी त्यो पनि त सोच्नु पऱ्यो नि त। त्यहाँ बिजुलीको प्रब्लम हुन भएन, त्यहाँ चाहिँ लेबरको प्रब्लम हुन भएन, त्यहाँ चाहिँ र मटेरियल ठ्याक्क टाइममा आउनु पऱ्यो, जुत्ता बनेको चाहिँ 2 दिन 3 दिन भन्सारमा रोकिन भएन, तुरुन्त तुरुन्त नि त, because you competing with the whole world होइन।
यस
एक्सपोर्ट भनेको त र देशलाई जब जुन डलर आयो भने त्यस्तै भारू आएको पनि त देशलाई पैसा आएको हो नि त, बाहिरको पैसा आएको हो नि त। सो त्यो कुरालाई चाहिँ सेजमा एकदम विचार गर्नु पऱ्यो कि त्यसले गर्दाखेरि सेज अब अहिले चाहिँ धेरै नयाँ नयाँ भनौँ डेभलपमेन्टहरू आइरहेको छ, which is very promising. अस्ति भर्खर हेरेको थिएँ मैले, त्यसले गर्दा चाहिँ मैले फेरि मेरो अफिसमा ल ठिकै छ सेज फेरि जाने हो कि फेरि त्यहाँ ठाम लिने हो कि, किनभने हाम्रो थुप्रै अर्डरहरू आइरहेको छ अहिले होइन। त्यसले गर्दा त्यो अर्डरलाई फुलफिल गर्नुको लागि चाहिँ हामीलाई काठमाडौँबाट त्यो लजिस्टिक प्लान गर्नुभन्दा भैरहवाबाट नजिक पनि छ। होल आइडिया नै सेजको त्यही हो, तर अब चाहिँ कार्यान्वयन हुन्छ कि भन्ने आश छ।
दर्शकवृन्द, गोल्डस्टारको एक्जिक्युटिभ डिरेक्टर आज हाम्रो स्टुडियोमा बसेर भन्दै हुनुहुन्छ कि सेजमा ट्राई गर्दा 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 नसकेपछि सेजको बाहिर ठुलो फ्याक्ट्री राखेर बसेको छु। I think this is national joke. यो बाहेक पनि अरू केही बिटर एक्सपिरियन्स छ तपाईँको? किनभने तपाईँहरू एडभोकेसीमा सिएनआईमा पनि हुनुहुन्छ, तपाईँ लागिरहनु भएको छ र बार बार यस्तो अप्ठ्यारो परिरहेको छ भनेपछि पोलिसी लेभलमा कस्ता किसिमका चाहिँ चलखेल हुन्छ?
हेर्नुहोस्, पोलिसी लेभलमा मैले के भन्न चाहन्छु भने जुत्ता चप्पलको उद्योगमा अथवा अरू इन्डस्ट्रिजहरूको लागि, समग्र नेपालको इन्डस्ट्रिजहरूको लागि पोलिसी लेभलमा धेरै कुरा एडभोकेसी भएर धेरै कुरा राम्रो पनि छ।
हजुर, एमआरपीकै एडभोकेसी गर्नुभएको थियो एकपटक तपाईँहरूले।
एमआरपीको एडभोकेसीको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस्, म एकदमै भोकल छु होइन, किनभने मैले राम्रो काम गरेको छु भने मैले कोहीसँग डराउनु पर्ने लुकाउनु पर्ने छैन होइन। तर यहाँ कस्तो हुँदो रहेछ भने त्यो एमआरपीको कुरा जस्तो गरेर यो चोरी पठारी कसरी रोक्ने त भनेर भन्दाखेरि चाहिँ वान अफ the things चाहिँ एमआरपी राख्नुहोस् होइन।
हजुर, प्लिज। हजुर,
कुनै पनि जस्तो जुत्तामा एमआरपी राख्यो अनि त्यो जुत्ताको बक्समै चाहिँ जुत्ता कसले इम्पोर्ट गरेको, इम्पोर्टरको नाम, त्यसपछि जुत्ताको प्राइस, त्यसपछि चाहिँ त्यो इम्पोर्टरको डिटेल्सहरू राख्यो भने भोलि गएर अनुगमन गर्दाखेरि चाहिँ भनौँ न 400 रुपियाँमा तपाईँले नाइकी पाउनु भएको छ र त्यहाँ बाहिर चाहिँ त्यसको इम्पोर्टरको नाम छ भने त अभियसली तपाईँले फोन गरेर चाहिँ ल कसरी 400 रुपियाँ ल्याउनु भयो भनेर भन्न सक्नुहुन्छ नि त भन्ने कुरै म हो होइन।
यस, हजुर,
गोल्डस्टारमा हामी जहिले पनि एमआरपी राखेका छौँ, तर हाम्रो एउटा सिस्टर कन्सर्न छ हात्तीछाप चप्पल होइन। त्यो हात्तीछाप चप्पलमा चाहिँ हरेक किसिमको चप्पल बन्छ र त्यसमा चाहिँ 60-70 रुपियाँको चप्पल पनि बन्छ भनौँ न।
हजुर,
त्यसमा चाहिँ एउटा चप्पलमा 10-20 पैसाको फाइदा बेफाइदा हुन्छ, किनभने र मटेरियल कहिले अलिकति महँगो आउँछ, कहिले 2 दिन बाटोमा रोक्यो भने त्यसको पैसा बढ्यो नि त, किनभने इन्ट्रेस्ट त भयो होइन।
हजुर,
सो त्यस्तो केसमा चाहिँ एमआरपी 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 भनेर मैले नै भनेँ होइन। अनि त्यसपछि एक दिन कस्तो भयो भने म बाहिर थिएँ, इन्डियामा थिएँ, अनि मलाई फोन आयो कि हात्तीछाप चप्पलको फ्याक्ट्रीभित्र अनुगमन भएर चाहिँ चप्पलमा चाहिँ तपाईँहरूले एमआरपी राख्नु भएको छैन भनेर किरण सुज म्यानुफ्याक्चरर्सको हात्तीछाप चप्पलले चाहिँ एमआरपी नराखेको भनेर 3 लाख रुपियाँको जरिवाना गर्यो भनेर आयो। म त सक्टै भएँ। एउटा त फ्याक्ट्रीभित्र राखेकै हुँदैन एमआरपी, त्यसमाथि पनि त्यो 100 रुपियाँभन्दा सस्तो चप्पलमा त एमआरपी राख्ने कुरै भएन, किनभने त्यो कसरी राख्ने त्यो होइन, भनिहाल्यो नि 10-20 पैसाको फरक हुन्छ।
हजुर।
अनि मैले त्यसपछि त्यो बेलामा हाम्रो उद्योग मन्त्री हुनुहुन्थ्यो दामोदर भण्डारीजी होइन, उहाँलाई आएर भने मन्त्रीजी यो त के हो यस्तो यो भनेर भन्दाखेरि उहाँ पनि एकदम रिसाउनु भयो, के गरेको यो होइन, यो त बजारमा गएर पो अनुगमन कुरा गर्ने हो, फ्याक्ट्रीभित्र गएर आएर त गर्ने हो नि एउटा कुरा। अनि मैले के भने भने हजुर ठिकै छ, यो गरिसक्नुभयो उहाँहरूले, त्यो 3 लाख रुपियाँ म तिर्छु, केही फरक पर्दैन, तर मैले तिरेपछि सबै समग्र जुत्ता चप्पल उद्योगहरूलाई चाहिँ पनि अनुगमन गर्नु पर्यो, बजारमा अनुगमन गर्नु पर्यो र अरूसँग पनि 3 लाख भए पनि लिनुहोस्, सो that मान्छेहरूलाई चाहिँ ए नचाहिने काम गर्नु हुँदैन रहेछ है भन्ने एउटा होस् भनेर भने होइन। त्यो मलाई नै लक्षित गरिएको थियो, मसँग 3 लाख पनि लिनुभयो, कसैको पनि अनुगमन पनि भएन, कसैसँग अरू पैसा पनि लिएन होइन। भन्दा मैले चाहिँ कति सोचेँ कि भएपछि त म त बोल्नै हुँदैन जस्तो लाग्यो देशमा, चुप लाएर बसेर बरु आफ्नो काम गरिरहे ठिकै छ होइन, बोल्यो भने त झन् यहाँ दुश्मनी धेरै कमाउने ठाउँ छ कि यो। त्यसकारण बोल्नु हुने हो कि नहुने हो कि, तर नबोल्दाखेरि त आफ्नो मात्रै खराब हुने होइन नि त। मैले जिम्मा लिएको।
अब हामी हजुर, कार्यक्रमको अन्त्यतिर चाहिँ कतै तपाईँ त्यही भएर राजनीतितिर लाग्नुभयो, यो समानुपातिक राजसभाबाट गएर चाहिँ पोलिसी हिट गर्छु भनेर अगाडि बढाए त होइन?
हजुर, त्यही भन्नुभए पनि हुन्छ, किनभने मेरो चाहिँ राजनीतिक, मैले चाहिँ एकदम भनौँ न, मेरो पोलिटिकल एसपिरेसन एज सच कहिले पनि थिएन होइन। मैले पोलिटिक्समा जान्छु भनेर त सोचेको पनि छैन, थिएन। अनि त्यसमाथि पनि पोलिटिक्स भनेको चाहिँ एकदमै डर्टी छ भन्ने जस्तो सानोदेखि सुनिरह, पोलिटिक्समा जानु हुँदैन, त्यो चाहिँ एकदम खराब हो भनेर सुनिरह मात्रै हो है। तर यहाँ व्यापार गर्दाखेरि कस्तो रहेछ भने नेपाल भने एकदम सानो देश हो होइन। अनि यहाँ चाहिँ व्यापार, बिजनेस, सबै इन्डस्ट्रिजहरू, पोलिटिक्स पनि सबै जेलिया हुन्छ होइन। र मलाई चाहिँ हाम्रो मेयर साहब बालेन्द्र शाह त्यो बेलामा उहाँले बोलाएर के भन्नुभयो भने, तपाईँले, उहाँलाई मैले चिनेको पनि होइन होइन, उहाँले एकचोटि मैले एउटा प्रोग्राममा एकैछिन भेटेको थिएँ, उहाँले मलाई बोलाएर के भन्नुभयो भने, विदुषीजी तपाईँले बाहिर एकदमै एडभोकेसी गरिरहनु भएको छ, कराइरहनु भएको छ, यो भएन, यो भएन, यो भएन भन्नुहुन्छ, त्यसले गर्दा तपाईँ पनि अब पोलिटिक्समा आउनुहोस्, आफ्नो भोइस आफै रेज गर्नुहोस्, किन तपाईँले आफ्नो भोइस रेज गर्दा त मैले त जुत्ताको मात्र होइन त समग्र इन्डस्ट्री, समग्र म्यानुफ्याक्चरिङको कुरा गर्ने हो, त्यसले गर्दा तपाईँ आउनुहोस् भनेर भन्नुभयो। त्यो कुरा मैले धेरै सोचेँ, रेट्रोस्पेक्सन गरेँ होइन।
हजुर
अनि मैले पहिला त नाइ नै भनेँ, अनि पछि यसो सोचेँ कि किनभने जहिले पनि हामी पनि बाहिर बसेर पोलिटिसियन्सहरूलाई गाली गर्ने, पोलिटिक्स खत्तम भयो भन्ने होइन। अब आजको दिनमा भनौँ न एउटा चाहिँ प्राइभेट सेक्टरको मनोबल यस्तो गिरेको अवस्था छ होइन। अब जस्तै भनौँ अस्ति भाटभटेनी जलाइयो होइन, भनेपछि त्यस्तो त्यस्तो गरेपछि त प्राइभेट सेक्टरले त कसैले पनि इन्भेस्ट गर्दैन अहिले। झन् अघि हामीले कुरा गऱ्यौँ नि, ब्याङ्कसँग लोन किन कसैले पनि लिँदैन, ब्याङ्कसँग लोन लिएर त्यत्रो राति राति नसुतेर त्यो पैसा कसरी फिर्ता गर्ने, भोलि गएर आएर जलाइदेलान् भनेपछि त्यस्तो किसिमको डर लाग्दो स्थिति छ नि त। अनि म पनि बाहिर बसेर चाहिँ खालि एउटा ए हेरेर ल फेरि त्यही पोलिटिसियनलाई गाली गर्ने, ल यो आएर पनि भएन, यो सरकार आएर पनि भएन, यो सरकार पनि उस्तै भनेर गाली गरिरहने सजिलो छ बाहिर बसेर होइन। भित्र बसेर ल कतिको बिग्रेको रहेछ त, कतिको गाह्रो रहेछ त, मैले चाहिँ एउटा इन्डस्ट्रीको भोइस, एउटा म्यानुफ्याक्चरिङको भोइस, एउटा महिलाको भोइस चाहिँ मैले पार्लियामेन्टमा रेज गर्न सक्छु कि होइन।
हजुर,
भोलि गएर भयो भने अब थाहा छैन के हुन्छ पनि थाहा छैन, हाम्रो पोलिटिकल के हुन्छ, मेरो के हुन्छ थाहा छैन, तर यदि मैले जाने एउटा चान्स पाएँ भने चाहिँ त्यो भोइस रेज गर्न सक्छु कि भन्ने एउटा आश लागेर चाहिँ हुन्छ भनेको हो होइन। मेरो पोलिटिकल एसपिरेसन एज सच भोलि गएर म मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु अथवा त्यो होइन, मलाई चाहिँ I want like politician जसले चाहिँ आफ्नो जिन्दगी नै पोलिटिक्समा दिनुभएको छ नि, उहाँहरूले नै आएर चाहिँ यो देशलाई चेन्ज गर्नुपर्छ कि। पोलिटिसियन्स भनेको उहाँहरू डिफ्रेन्ट हो, बिजनेस डिफ्रेन्ट हो होइन। तर अहिलेको लागि चाहिँ पोलिसी लेभलमा यो यो गऱ्यो भने चाहिँ देश समग्र विकास हुन सक्छ कि भन्ने एउटा आश हो भनौँ न।
अवस्था अवश्य त्यो हो। Let's hope फागुन 21मा निर्वाचन सम्पन्न होस्, नयाँ सरकार जस्तो आउँछ त्यसले एउटा डाइरेक्सन लियोस्।
हजुर,
डाउन the line 10 वर्षमा आफ्नो फ्याक्ट्री र सु इन्डस्ट्री चाहिँ नेपालको यो फुटवेयर इन्डस्ट्री चाहिँ कहाँ देखिरहनु भएको छ तपाईँले?
हेर्नुहोस्, मैले अब म बिजनेसमै के अरे म यो पोलिटिक्समै गएपछि चाहिँ मैले गोल्डस्टारको मात्रै होइन कि समग्र नेपालकै कुरा सोच्नु पऱ्यो होइन। नेपालकै जिडिपी बढाउनु पऱ्यो, नेपालकै पर क्यापिटल इन्कम बनाउनु पऱ्यो, जुन हामीले भनिरहेछौँ, सिएनआईबाट पनि भनिरहेछौँ होइन। अब 10 वर्षमा चाहिँ हाम्रो 100 बिलियन डलर्सको चाहिँ हामीले इकोनोमी बनाउने भनौँ न, पर क्यापिटल इन्कम चाहिँ आज 1400बाट भोलि 4000 बनाउने भन्ने जुन हामी सोचिराखिरहेको छ नि, त्यो भयो भने त गोल्डस्टार मात्रै होइन, समग्र नेपाली इन्डस्ट्रीकै राम्रो हुने भयो होइन।
हजुर हजुर,
र गोल्डस्टारको मात्रै कुरा गर्दाखेरि त हामी चाहिँ we definitely want to be the leader in the country. अनि त्यसपछि हामी चाहिँ ग्लोबल मार्केट चाहिँ looking for global market definitely. र गोल्डस्टार भनेको एउटा नेपालमा जन्मिएको जुत्ता हो होइन, नेपालकै हो यो, नेपालकै भूमिमा जन्मिया, नेपालमै हुर्क्या भनौँ न होइन। र यसले चाहिँ भोलि पङ्ख पाएर चाहिँ संसारभरि जान पायो भने चाहिँ I think it's a pride for us also. तर मैले अब जुत्ताभन्दा पनि समग्र नेपाल चेन्ज हुनुपर्ने बेला भएको छ, नयाँ वेभ आइरहेको छ होइन, यङ मान्छेहरू अगाडि आएका छन्, अब हामी नै बुढाबुढी भइसकेका छौँ।
यस, हजुर,
सो होपफुली यो युथले र सबैजनाले चाहिँ यो देश बनाऊँ भनेर जुन एउटा लहरमा लागिरहेको छ त्यसमा चाहिँ कुनै पनि बाधा अडचन नआओस् र यो देश चाहिँ सानो छ, बनाउन धेरै गाह्रो पनि छैन, तर बनोस् भन्ने एउटा आश चाहिँ राखेको छु।
thank you, wish you all the best, wish you all the success होइन।
Thank you हजुर, thank you,
कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, यो थियो आजको इकोनोमिक वेभ्स। आज हामीले देशको एउटा म्यानुफ्याक्चरिङ सेक्टर, त्यो पनि फुटवेयर इन्डस्ट्रीको एउटा स्वट एनालाइसिस नै गऱ्यौँ। हजुरलाई सायद कार्यक्रम कस्तो लाग्यो हामीलाई फिडब्याक पठाउनु होला। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।